एउटा लसुनको पोटिबाट जो कोहीलाई पनि बशमा पार्न सकिने, उठ भने उठ, बस भने बस पार्न सकिने भिडियो लिएर म हजुरको साथमा उपस्थित भइसकेको छु। यदि हजुरहरू पनि प्रेम पीडित हुनुहुन्छ, प्रेमको एकदमै पीडितको पनि अध्यक्ष हुनुहुन्छ भने हजुरहरूको समस्याको समाधान मैले छोटो समयमा हजुरको साथमा गर्नेछु र हजुरहरूलाई मन्त्र विधिहरू सबै कुरा म सिकाउनेछु। म हजुरको साथमा एकदमै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। हजुरले पनि कसैलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, तन मन धन वचन सम्पूर्ण कर्मले उप्रति समर्पित हुनुहुन्छ, तर जीवनमा यस्ता खालका मोडहरू आउँछन्, न बाँच्न न मर्ने अवस्थामा पुग्नुहुन्छ। अनि कुनै गुरुदेवहरूकोमा जानुहुन्छ, गयो भने गतिलो जवाफ हजुरले पाउनुहुन्न, अथवा गुरुदेवहरूले अनेक अनेक कुराहरू गरेर लट्ठ्याउन थाल्नुहुन्छ अनि त्यसैमा हजुरहरू भुल्नुहुन्छ, समय बर्बाद हुन्छ, झनपछि झन त्यो समस्या एकदमै क्यान्सरको रूपमा अगाडि बढ्छ अनि हजुरहरू डिप्रेसन अनेक प्रकारका समस्याहरूमा पुग्नुहुन्छ। हजुरहरूलाई म यस्तो विधि सिकाउने छु, यो विधिलाई हजुरले गर्नुभन्दा पहिला एकपटक हजुरले सोच्नुहोला, आफैलाई बुझ्नुहोला, म के हो, म कस्तो हो, यो विधि मैले गर्दा ठिक हुन्छ कि हुँदैन, म मानव हो, म चेतनशील छु, मैले दिमागको पनि थोरै मेरो आइडियालाई पनि मैले लगाउनु पर्छ भनेर एउटा चाहिँ आफूले सत्य भएर सोच्नुहोला र यो विधि, यस्ता विधिहरूलाई गलत ठाउँमा गएर हजुरले प्रयोग नगर्नुहोला। र अर्को कुरा, कुनै पनि विधिहरू हजुरले गर्दै हुनुहुन्छ भने पीडित हुनुहुन्छ भने मात्रै गर्नुहोला। जस्तै हजुरको एउटा खेत छ, खेतमा चाहिँ हजुरले सुन्तला लगाउनु भयो, सुन्तलालाई भरपुर मलजल गर्नु भएको छ, तर अन्तिममा के भयो, सुन्तलामा किरो लाग्यो अथवा फुल्ने बेलामा किरो लागेर झर्न लाग्यो, अनेक प्रकारका बाहिरी तत्त्वहरूले असर गर्यो भने अब हजुरले के गर्नु पर्यो त भन्दा औषधि किन्न जानु पर्यो। तर हजुरसँग सुन्तला पनि छैन, बारी पनि छैन, खेत पनि छैन, अरूको सुन्तलाको बोट देखेर हजुरले कुनै सामग्री किन्न जानुभयो अथवा केही विधि गर्न जानुभयो, ओहो अरूले त यतिका सुन्तला फलाएछ, मैले पनि भर्खरको भर्खर फलाउँछु भन्नुभयो भने त्यो कहिले पनि समय सान्दर्भिक हुँदैन। यसै प्रकारबाट मेरो साथीले राम्रो गर्लफ्रेन्ड घुमायो, मेरो साथीले राम्रो गर्लफ्रेन्ड बोयफ्रेन्ड पायो भनेर त्यसरी प्रयोग गर्ने होइन। हजुरले वर्षौँदेखि त्यो प्रेम जोगाउनको लागि मेहनत गर्नुभएको छ, समर्पित हुनुहुन्छ र हजुरहरू सत्य पीडित हुनुहुन्छ भने मात्रै हजुरले यो विधिलाई अवश्य पनि गर्न सक्नुहुनेछ। यो विधि गर्नुभन्दा पहिला हजुरहरू एकदमै चोखनितो रहने, पोजिटिभ रहने र मानसिक तनाव रहित रहने। जस्तै तनावमा हजुरले यो विधिहरू गर्न सक्नुहुन्न। हजुरहरू आनन्दसँग ढुक्क भएर भगवानको केवल स्मरण गर्दै, किनकि भगवानभन्दा ठुलो अरू कोही पनि छैन। हजुरलाई थाहा छ नि, भगवानले भागवतमा पनि कथा आउँछ, मोहनी रूप धारण गर्नुभएको थियो होइन। भगवान त्यस्ता नचाहिने मन्त्रहरू हजुरहरू गुरुहरूसँग जाँदाखेरिमा पनि ध्यान दिनु, अनावश्यक मन्त्रहरूको पछि हजुरहरू नलाग्नु। राम्रा मन्त्रहरू छन्, भगवान श्रीकृष्णका मन्त्रहरू हुन्छन् होइन। भगवान श्रीकृष्ण जस्तो सुन्दर को छ? भगवान श्रीकृष्णले गोपिनीलाई मोहनी लगाउनु भएन, कति गोपिनीहरूलाई पछि लगाउनु भयो, कति गोपिनीहरूलाई लट्ठ बनाउनु भयो, त्यो त हजुरलाई पनि थाहा छ नि। त्यही भएर अनेक अनेक पछि लाग्ने होइन, होइन, बिगार्नु हुँदैन कुनै पनि चिजहरूलाई। बिमार पनि जस्तै सोही समयमा पत्ता लागेर बिमारको उपचार भयो भने अवश्य पनि निको हुन्छ। अनावश्यक औषधिहरू खाएर त्यसलाई चाहिँ पुरानो बनाउँदै गइसकेपछि त्यो चाहिँ हुँदैन। र अर्को कुरा मैले हजुरलाई प्रष्ट रूपमा एउटा कुरा चाहिँ भन्न चाहन्छु कि सबैलाई सबै विधिले काम गर्दैन। जस्तै हजुरहरू वाट्सएपमा, भाइबरमा मसँग पनि आउँदाखेरिमा गुरु मेरो यस्तो समस्या भयो, ल 100% ग्यारेन्टी हजुरले यो गरिदिनु पर्यो। ग्यारेन्टी यो संसारमा केहीको पनि छैन र भाग्यमै नभएको चिजलाई कसैले पनि बदल्न सक्दैन हो। सानातिना केही झन्झटहरू समस्या छन्, सानोतिनो रोग थाम भएको छ अथवा गलत व्यक्तिहरूले हजुरको सम्बन्धलाई भित्रभित्रै कुनै बाध्यात्मक परिस्थिति, बाधाको परिस्थिति निर्माण गरेका छन् भने त्यो चिजहरूलाई फुकाउन होइन हरेक कुराहरू गर्न मिल्छ। तर पनि हजुरको व्यक्तिको स्वभाव, हजुरको आफ्नो व्यक्तिको स्वभाव नै अपवित्र छ भने त्यस्तो व्यक्तिलाई कुनै पनि मन्त्रले काम गर्दैन। उसले चाहिँ भोलि बिहान गएर आफ्नो दण्ड आफै भोग्ने हो। यो कुरा ख्याल गर्नुहोस्, ग्यारेन्टी कसैमा पनि हुँदैन। तर हजुरहरूले राम्रोसँग यी मन्त्रहरूको विधिहरूको प्रयोग गर्न सक्नुहुन्छ। हजुरहरूलाई पनि यदि यस्तै खालका प्रेम समस्याहरू छन् भने यहाँनिर मैले नम्बर राखिदिएको छु है, वाट्सएप र भाइबरको नम्बर। फोन कसैले पनि नगर्नुहोला, केवल वाट्सएप र भाइबरमा म्यासेज गर्नुभयो भने अवश्य पनि मेरो फुर्सदको समय जुराएर म हजुरहरूको लागि मार्गदर्शनको लागि अगाडि बढ्नेछु। समय लाग्छ होइन, हरेक चिजहरू लाग्छ, त्यो कुरालाई पनि हजुरले ख्याल गर्नुपर्ने हुन्छ। अब भने म जुन कुराको लागि आएको छु त्यही कुराको साथमा म अगाडि बढ्नेछु। यो एउटा लसुन हो, हजुरले देख्नु भएको छ। यो लसुनले अरूलाई वशमा पार्न सकिन्छ, कसैलाई पनि, तर त्यो अन्जान व्यक्ति नहोस्, आफूसँग बसेको घुलमिल भएको होइन, आफूसँग समय बिताएको व्यक्ति मात्रै हुनुपर्छ। राम्रो देखियो कतै, अब राम हेर्न जानुभएको थियो, मेला हेर्न जानुभएको थियो, महोत्सव हेर्न जानुभएको थियो, राम्री लाग्यो भनेर यो लसुन लिएर नबस्नु होला। हजुरले के गर्ने त, यो जुन लसुन छ, यो लसुनको जुन केसरो हुन्छ नि, यो केसरोलाई हजुरले पहिला सुरुमा फोक्ने। यसरी चाहिँ हजुरले यो लसुनको केसरोलाई यसरी फोक्नुहुन्छ। यो लसुनको केसरोलाई फोकिसकेपछि, मैले त किन फोक्नु पर्छ, हजुरले फोक्नु होला। यो लसुनको केसरोलाई हजुरले फोकिसकेपछि हजुरले के गर्ने, त्यसपछिबाट यो छिल्का निकालिसकेपछि हजुरले एउटा रातो धागोमा 108वटाको माला बनाउने। यस्तै 108वटा दानाहरू हजुरले यो बोक्रो फालेर हजुरले 108वटा दानाहरू बनाउनु पर्यो। अनि रातो धागाले जसरी माला उन्नुहुन्छ नि, त्यस्तै तुलसीको माला होला, रुद्राक्षको माला जस्तै होला, फुलको माला जस्तै होला, त्यसै गरेर हजुरले उन्नुहुन्छ। उनिसकेपछि एउटा माला बनाउनुहुन्छ। माला बनाइसकेपछि हजुरले एकान्तमा जानुहुन्छ, एकान्तको स्थानमा त्यो माला लिएर जानुहुन्छ। अनि एउटा माटाको दीपक हजुरले बाल्नुहुन्छ। त्यहाँ माटाको दीपक हजुरले बालेर त्यसपछिबाट के गर्नुहुन्छ त भन्दाखेरिमा जुन व्यक्तिलाई हजुरले वशमा पार्नुपर्नेछ, जुन व्यक्तिले हजुरको जीवनलाई बर्बाद गरेको छ, जुन व्यक्ति हजुरको जीवनमा समस्या भएर बनेको छ, एकान्तमा गएर हजुरले दियो सल्काएर दियोलाई साँची राखेर लसुनको माला हातमा लिएर हजुरले एउटा मन्त्र त्यहाँनिर पढ्नुपर्ने हुन्छ। 108 माला हजुरले जप गर्नुपर्ने हुन्छ। मैले यहाँनिर पनि राखिदिएको छु हजुरका लागि स्क्रिनमा, एकपटक हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ। र यो माला हजुरले जुन लसुनको माला छ त्यही मालाले हजुरले यो मन्त्रलाई जप गर्न सक्नुहुन्छ। स्क्रिनमा देखाएको जुन मन्त्र हो त्यही मन्त्रलाई हजुरले जप गर्नुहोला। अनि हजुरले यो मन्त्र 108 फेर जप गर्नुपर्नेछ एकान्तमा बसेर। सकेसम्म हजुरले बिहिबारको दिन अथवा शनिबारको दिन र मङ्गलबारको दिन मात्रै यो उपाय हजुरले अवश्य पनि गर्नुपर्ने हुन्छ। र हजुरले गरिसकेपछि यसको प्रभाव एक हप्ताभित्रमा अवश्य पनि देखिन सक्छ र देखिएन भने फेरि हजुरले दोबारा गर्नुपर्ने हुन्छ यो विधिलाई। र यो विधि सबैका लागि सान्दर्भिक हुन सक्दैन, किनकि सबैका समस्याहरू आफ्ना हुन्छन्, हैन। हजुर गलत पनि हुन सक्नुहुन्छ नि त। हजुर गलत हुनुहुन्छ भने त त्यहाँनिर त्यसको समस्याको समाधान हुनैपर्छ भन्ने त छैन। मैले अघि पनि भने, तपाईँहरू अन्यायमा पर्नु भएको छ भने यो विधि गर्न सक्नुहुनेछ। अन्य यस्तै धेरै विधिहरू हुन्छन्, ती विधिहरू पनि हजुरले राम्रा विधिहरू हैन, राधाकृष्णका मन्त्रका विधिहरू पनि छन्, त्यो तरिकाले पनि हजुर अगाडि बढ्न सक्नुहुनेछ। हजुरलाई यदि त्यसको बारेमा आवश्यकता छ, परामर्श लिनुपर्नेछ भने नम्बर मैले राखिदिएको छु, मैले भनिहालेँ। वाट्सएप र भाइबरमा हजुर जोडिएर अवश्य पनि अवश्य पनि अवश्य पनि हजुर जोडिएर कर्म गराउन सक्नुहुनेछ। र हजुरको दिन शुभ बनोस्, राम्रो बनोस्, यही भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।